32 सिट भएको सानो दलले निरन्तर चाहिँ हामीले जोतिरहेको होइन, हामीले प्रयोग गरिरहेको छ र उसको यो तरिका एकदम गलत हो। र बेसन झा भन्ने व्यक्ति जसले चाहिँ धेरैको बिचमा समन्वय गरेका थिए त्यो काममा भनिन्छ, उनी लामो समयसम्म उनी चाहिँ फरार थिए, समातिए। रामबहादुर थापा बादलका छोरा प्रतीक पनि समातिएका छन् होइन।
प्रतीक थापा हो।
त यसले पछि अरू कुरा केही खुल्ने डर चाहिँ खुल्ने सम्भावना बढेको अवस्थामा चिनको बिआरआईलाई रोक्नको निम्ति कस्तो किसिमको सेटअप कुन चाहिँ शक्तिलाई जरुरी छ त्यसलाई मिलाउनको निम्ति पनि यो घटना घट्न सकेको हो भन्नु, नेपालमा बिआरआई लागू नहोस् भन्नको निम्ति दुइटै शक्ति लागेका छन्।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
बहुत धन्यवाद।
जुन अहिले सरकारमा एकाएकको परिवर्तन जुन देखा परेको छ, यो एमाले र कङ्ग्रेसको नयाँ समीकरण बन्ने र यो फेरि यो जुन माओवादीसँगको एमालेको गठबन्धन थियो त्यो अब टुट्ने भन्ने कुरा छ। जुन प्रधानमन्त्रीले फेरि विश्वासको मत नपाएसम्म के हुने हो भन्ने पनि छ। के देख्नु भएको छ राजनीतिक यो अवस्थालाई चाहिँ?
हेर्नुहोस्, यो नेपालको राजनीति होइन धेरै लामो समयदेखि विभिन्न विकृति विसङ्गतिबाट गुज्रँदैछ। अब खास गरिकन 2079 सालको चुनावपछि त निरन्तर यो गठबन्धन परिवर्तन गरेर, किन कसैको बहुमत नआएकोले गठबन्धन सरकार बनाउनु पर्ने एउटा बाध्यता, अब संवैधानिक बाध्यता रह्यो। त्यस क्रममा पटक पटक फेरबदल भइआएको, सरकार फेरबदल भइरहेका छन्।
हजुर।
यो पनि जस्तै चुनाव अगाडि चुनावको क्रम बेलामा अब माओवादी केन्द्रले नेपाली काङ्ग्रेससँग गठबन्धन गर्यो। अब चुनावको परिणाम आइसकेपछि 2080 सालको 79 सालको पुस 11 गते 10 गते सरकार बन्ने क्रममा अब गठबन्धनको मुख्य दल नेपाली कांग्रेसले प्रधानमन्त्री पद प्रचण्डलाई नदिएको हुनाले र यतापट्टि एमाले प्रधानमन्त्री पद दिएर गठबन्धन गर्ने हुनाले उनले चुनावको समयको गठबन्धनलाई घात गरेर उनी एमालेसँग सहकार्य गर्न आए।
हो।
अब त्यसरी सहकार्य गरेर आए पनि फेरि सहकार्य जुन ढङ्गले भएको थियो, राष्ट्रपति चुनावमा जाँदा सबैलाई समेट्ने नाउँमा प्रचण्डले नेपाली काङ्ग्रेसका राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गर्ने नीति लिएकोले गर्दा त्यसले गर्दा एमाले त्यो गठबन्धनबाट हट्यो त्यसैको 79 सालकै फागुनमा पुगेर।
हजुर।
अब त्यसपछि काङ्ग्रेस र माओवादी केन्द्रको सरकार चलिरहेकै थियो। यही 81 सालको 80 सालको फागुन 21मा आउँदा नआउँदा त्यहाँ आइपुगेपछि उनीहरूले अब काङ्ग्रेससँग चाहिँ गठबन्धन सहज भएन भनेर अब यता एमालेसँगको गठबन्धन बनेको हो। अब त्यसको 4 महिना मात्रै बित्दैछन् होइन, अब फागुनदेखि यता अब अहिले आएर माघ यो असार 17 गते नेपाली काङ्ग्रेस र एमालेको बिचमा एउटा वार्तालाप र सहकार्य भयो र उनीहरूको गठबन्धनको सरकार बन्ने र त्यस अनुसार पद बाँडेर अगाडि जाने एउटा सहमति बनेको छ। यस कारण यो आफ्नो भएको फाइदाभन्दा बढी फाइदा लिने र सत्तामै पुगेर बढी फाइदा लिने माओवादी केन्द्रका नेता प्रचण्डमा रहेको अवसरवादले र अरूले पनि आफू सत्तामा पुग्ने उनीहरूको सत्ता लोलुप चिन्तनले गर्दा यस्ता घटनाहरू भइरहेका छन्। यदि 1.5 वर्षकै बिचमा भनौँ न, एकचोटि, दुईचोटि, तिन चारचोटि चारचोटि सत्ता परिवर्तनको अवस्था आएको छ। र अहिले जुन ढङ्गको उनीहरूको बिचमा नेपाली काङ्ग्रेस र एमालेको बिचमा जुन सहमति बनेको छ, त यो सहमति कार्यान्वयनको कुरा अहिले पनि संशयपूर्ण छ। किनभने हुन त यो एमाले माओवादी केन्द्रको जुन गठबन्धन हो, यो गठबन्धनमा अरू दल पनि सम्मिलित रहे, जस्तो रासोपा, जनता समाजवादी पार्टी, जनसमाजवादी पार्टी लगायतका पार्टीहरू सम्मिलित भए।
तर यो असार 17 गते रातिको सहमति पश्चात त्यो सरकारमा बाट एमाले अब राष्ट्रपाले समेत जनता समाजवादी पार्टीले समेत समर्थन फिर्ता लिइसकेको छ र प्रचण्डको सरकार चरम अल्पमतमा छ। तर उनी चाहिँ संविधानले मा भएको प्रावधानलाई प्रयोग गर्दै विश्वासको मत लिएर मात्रै, विश्वासको मत लिएर मात्रै मैले छोड्छु भनिरहेका छन्।
उनी आफू अल्पमतमा छु, मैले विश्वासको मत पाउन सक्दिनँ भनेर थाहा पाउँदा पाउँदै किन त्यस्तो गरिरहेछन् त?
होइन, त यो भनेर उनी विश्वासको मत लिने र अल्पमतमा परे भनेर राजीनामा नगर्ने अडानमा छन्। र यसको पछाडि उनको उद्देश्य के हो भने, हुन त अब चर्चामा आए अनुसार अब नरेन्द्र मोदीको, भारतीय नवनिर्वाचित प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणको कार्यक्रममा भाग लिएर फर्के पश्चात उनी बडो प्रफुल्ल भएका थिए कि अब भारतले पनि यो 80 साल फागुन 21 को सरकार परिवर्तन अथवा गठबन्धन परिवर्तन, काङ्ग्रेसलाई छोडेर एमालेसँग सहकार्य गरेको कुरोप्रति भारतको सहयोग समर्थन रहेछ, म खुसी भएँ, यो 5 वर्ष चल्छ भनेर उनी आइरहेको स्थितिमा अब एक अर्काबाट भनौँ पोलापोलको खोलमा के बुझिन्छ भने उताबाट फर्केर आएपछि माओवादी केन्द्रले पनि नेपाली काङ्ग्रेससँग अब एमालेसँग अलिकति रुष्ट भए जस्तो, असन्तुष्ट भए जस्तो गरेर उसँग मिलेर, काङ्ग्रेससँग मिलेर राष्ट्रिय सरकार गठन गर्न कुरा गरेको भनेर काङ्ग्रेस सूत्रहरूले बताउँछन्। अनि यो कुरा उनीहरूलाई पत्यार लागेन। प्रचण्डले फागुन 21मै जुन विश्वासघात गरे त्यसबाट त्यो घाउ निको नभएकै स्थितिमा त्यो प्रस्ताव आएकोले नेपाली काङ्ग्रेस शेरबहादुर देउवाले त्यसलाई पत्याएनन् र त्यो कुरो चाहिँ एमालेसँग उनीहरूको त्यो त्यस विषयमा विचार आदान प्रदान भयो र यी नेकपा माओवादीले कहिले काङ्ग्रेसलाई कहिले एमालेलाई काँधमा चढेर उसले निरन्तर एउटा सानो 32 सिट भएको सानो दलले निरन्तर चाहिँ हामीलाई जोतिरहेको होइन, हामीले प्रयोग गरिरहेको छ र उसको यो तरिका एकदम गलत हो। र यो 5 वर्ष यसरी नै 5 वर्ष प्रचण्डले आफै सरकार चलाउने, आफै प्रधानमन्त्री भइरहने जुन प्रयत्न गरिरहेका छन् यसलाई अन्त्य गर्नुपर्छ भनेर दुई दलको बिचमा एउटा सहमति त बन्यो होइन। र त्यो सहमति बने पनि अब उनीहरूले के देखे भने अब यसबाट उनको आफ्नो उद्देश्यमा 5 वर्षसम्म प्रधानमन्त्री बनिरहने, दुइटैलाई खेलाइरहने उनको जुन उद्देश्य थियो त्यसमा ठुलो चोट लागेकोले उनी चाहिँ सकभर यो सहमति कार्यान्वयन नहोस्, त्यो कार्यान्वयन नहुनको लागि धेरै गर्न नसके पनि अब जुन काङ्ग्रेस र एमालेको सरकार बन्ने, यो सरकार प्रचण्डको सरकार हटेपछि अब संविधानको 76(2) दफा 76(2) अन्तर्गत बन्ने दुई या दुईभन्दा बढी दलको सरकार त्यसलाई प्रयोग गर्दै नयाँ सरकार नबनोस् र यो चाहिँ 76(3) अनुसार सरकार बनोस् जहाँ संसदमा रहेको लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको संसदीय दलको नेता त्यसको मन्त्री बनुन्, प्रधानमन्त्री बनुन् भन्ने उद्देश्य पूर्ति गर्न सकिएला कि, त्यसलाई लागू गर्न सकिएला कि भन्ने उद्देश्य उनी यो संविधानले दिएकै अधिकार हो, त्यो प्रावधानलाई उनी प्रयोग गर्न खोजिरहेछन्। उनको उद्देश्य के हो भने तपाईँले अघि भन्नुभयो, अब त्यहाँ यो 28 गते विश्वासको मत लिने डेट तोकिएको छ, प्रचण्डको सरकारले तोकेको छ।
हो।
त्यस दिन कुनै तिलस्मी कुरा भएर बहुमत आउँछ भन्ने त कुनै योजना गरेको अवश्य होइन होला। त उनको योजना के हुनसक्छ भने अब त्यस बेला अब अहिले उनको आफूसहितको गरी 63 मत प्रधानमन्त्रीसँग छ, अरू सबै मत चाहिँ काङ्ग्रेस एमालेको गठबन्धन साइडमा छ अथवा कोही तटस्थ छन्। त यस्तो भएकोले कमसेकम त्यहाँ त्यो मतदानमा गएर प्रधानमन्त्रीले यो 76(2) अन्तर्गतको सरकार, प्रचण्डको नेतृत्वको सरकार चाहिँले बहुमत समर्थन प्राप्त गरेन, संसदको बहुमत प्राप्त गरेन भन्ने लिखित सूचना राष्ट्रपतिकोमा पुग्नेछ। किनभने 76(2) अन्तर्गत गठित पुष्पकमल दाहाल नेतृत्वको सरकारले विश्वासको मत लिँदा उसले प्रतिनिधि सभाको बैठकबाट विश्वासको मत प्राप्त नभएकोले बर्खास्त सरकारबाट हट्ने कुरा त त्यहाँ हटेको कुरा त संसदबाट सभामुखले राष्ट्रपतिलाई जाहेर गर्नुपर्छ, त्यसलाई प्रतिवेदन दिनुपर्छ। र त्यो कुरालाई त्यस्तो भएपछि अब संविधानमा रहेका केही अस्पष्ट कुरा र कार्यान्वयनका केही अस्पष्टताहरू, दोधारे कुराहरूमा राष्ट्रपतिले धारा 3 लाई प्रयोग गरेर लार्जेस्ट पार्टीको सरकार बनाउने नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवालाई सरकार गठन गर्न बोलाउने सम्भावना हुन सक्छ भनेर उनी आफू अल्पमतमा परेको छ र सबै
बरु उनी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहन्छन्, तर केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहन्नन्, त्यही हो।
त्यो बनाउन चाहँदैन। उनले किनभने उनले यस्तो अब यो जुन वैशाख अरे फागुन 21 को गठबन्धनलाई तोड्ने काम चाहिँ केपी ओलीहरूले गरेको हुनाले गरेको छ भन्ने उनको रिडिङ भएकोले उनको आक्रोश चाहिँ त्यतापट्टि बढी छ र यिनलाई त्यो 76(3) अनुसार राष्ट्रपतिले नयाँ सरकार गठनको आह्वान गर्ने हो भने अब देउवाको नेतृत्वमा सरकार बन्छ, त्यो लार्जेस्ट पार्टीको सरकार बन्छ। त्यसमा अब आवश्यक परे माओवादी केन्द्रले त्यसलाई पछि 20-30 दिनपछि त्यसले विश्वासको मत लिन खोज्दा विश्वासको मत दिने र सरकारमा सामेल हुने अथवा
भनेपछि माओवादी सरकारभन्दा बाहिर बस्न चाहन्न,
बाहिर बस्न पनि चाहन्न। र अहिले उनीहरूको बढी कटाक्ष र बढी तितो प्रतिस्पर्धा चाहिँ एमालेसँग रहेकोले दुईटाको बिचको विरोध धेरै पहिलेदेखिकै त्यो कायम रहेको हुनाले उनी अब देखि आफू अल्पमतमा पुगेको कुरा एकदम प्रष्ट हुँदाहुँदै पनि र जनमतले अथवा पत्र पत्रिकाहरूले विभिन्न दलहरूले खुदै काङ्ग्रेस पार्टीले समेत 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको सरकार गठन होस् र काङ्ग्रेस एमालेको सरकार गठन होस् भन्ने कुरा सार्वजनिक गरे पनि उनी चाहिँ यो कारणले कि त्यो संसदको विश्वास लिएर गएपछि अब हाउसमा यो 76(2) अन्तर्गत गठित भएको प्रचण्ड नेतृत्वको दुई वा दुईभन्दा बढी दलको सरकार असफल भएको, उसले विश्वासको मत नपाएको कुरामा आधारित भएर राष्ट्रपतिले अब 76(3) अनुसार सरकार गठन गर्ने आह्वान गर्नुहुनेछ, गरून् होइन, त्यसको निम्ति वातावरण बनोस् भन्ने उद्देश्यले नै उनले यो विश्वासको मत लिन खोजेको। यद्यपि यो संविधानले उनलाई यो विश्वासको मत लिन अनुमति दिएको छ, त्यसभित्रकै कुरा हो, तर उनको मनसाय चाहिँ त्यो देखिन्छ होइन। अब त्यो हुन्छ या हुँदैन त्यो त विवादास्पदै कुरा हो होइन। अब बहस पर्याप्त कानुनको क्षेत्रमा, राजनीतिक क्षेत्रमा व्यापक रूपमा भइरहेको छ। अब विचार विभाजित छ होइन। अब 76(2) अन्तर्गत बनेको सरकार विघटन भएपछि 76(3) मै जानुपर्छ
त्यही भन्दैछन् माओवादीकोले।
भन्ने माओवादीले त भन्ने नै हो र अरू विभिन्न एक पक्षका संविधानविदहरूले यो भन्दैछन्। कसैले के भन्छ भने यो चाहिँ राष्ट्रपतिको विवेकमा भर पर्ने कुरा हो, त्यहाँ उनले 76(2) अनुसार पनि गठन गर्न सक्छन् अथवा 3 अनुसार पनि सरकार गठनको आह्वान गर्न सक्छन् भन्ने किसिमको कुरा चलिरहेको हुनाले उनमा धेरै ठुलो उनको उद्देश्य के हो भने विश्वासको मत लिएर पार्लियामेन्टबाट पराजित भइसकेपछि 76(2) को प्रावधानले बन्ने सरकारको पालो पुग्यो, अब 76(3) अन्तर्गत सरकार बन्ने पालो सुरु हुन्छ र कमसेकम एमाले चाहिँ एमाले नेतृत्वको सरकार हुँदैन, यो काङ्ग्रेस नेतृत्वको सरकार हुन्छ र त्यस अवस्थामा पुरै अवधि बरु काङ्ग्रेसको सरकारलाई, काङ्ग्रेस नेतृत्वको सरकारलाई हामी साथ दिन्छौँ भन्ने उनले निरन्तर सन्देश नेपाली काङ्ग्रेसमा को हेडक्वार्टरमा पठाइरहेको पनि सार्वजनिक भएको छ होइन। उनको उद्देश्य यो हो, उनी चाहिँ नेपाली काङ्ग्रेस एमाले नेतृत्वमा सरकार नबनोस् र काङ्ग्रेस एमालेको यो गठबन्धन कामयाब नहोस् त्यसको भनेर नै उनले विश्वासको मत लिन खोजेको उनको उद्देश्य यो।
अब यो नयाँ जुन एमाले र कङ्ग्रेसको चर्चा छ, यसमा चाहिँ विशेष गरी बेचन झा पक्राउ परेपछि यो दुईटा पार्टीको चाहिँ सहकार्य हुन हुने अवस्था आयो भनेर भनिन्छन् नि त। त्यो त्यही हो त, त्यो भ्रष्टाचारका प्रकरणले गर्दा मात्रै हो कि यसमा वैदेशिक चलखेल पनि छ?
अनि यसमा फेरि दुई तिनवटा कुराहरू छन्। सबभन्दा पहिले त यो हाम्रो विकृत राजनीतिको परिणाम हो। सत्ता लोभी राजनीतिक जुन संस्कृति छ र जो पनि चाँडै सत्तामा पुग्ने, पुगेकोलाई टिकाउने, यसमा हानथाप प्रतिस्पर्धा अस्वस्थ खेल भइरहेको छ। यो विकृत डेमोक्रेसीको नै एउटा अभिव्यक्ति हो, त्यसको कारण नै हो। तर यसको साथसाथै तपाईँले भन्नुभयो जस्तै अब दुईवटा महत्त्वपूर्ण कुराहरू, जस्तो नक्कली भुटानी शरणार्थी बनाएर कैयौँ नेपालीहरूलाई अमेरिका विदेश पठाउने योजना जुन भ्रष्ट कार्यको विरुद्धमा कदम चालिएको छ, त्यसका धेरै मान्छेहरू समातिए, कोही छुटे पनि त्यो अध्ययनमै त्यो रहेको छ। भर्खरै त्योसँग संलग्न बेसन झा भन्ने व्यक्ति जसले चाहिँ धेरैको बिचमा समन्वय गरेका थिए त्यो काममा भनिन्छ, उनी लामो समयसम्म उनी चाहिँ फरार थिए, समातिए। त्यस्तै सुन काण्डसँग संलग्न भएको अब विगतका गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक पनि समातिएका छन्, होइन?
प्रतीक थापा हो।
त यसले पछि अरू कुरा केही खुल्ने डर चाहिँ खुल्ने सम्भावना बढेको अवस्थामा नजिकै नै उनीहरू नजिकै नै एउटा भनौँ न गलत राजनीति प्रतिस्पर्धाको क्रममा सत्तालोभी कारणले आउने त एउटा हो, तर त्यसलाई एक्सपिडाइट गर्ने, त्यसलाई छिटछिटो गर्ने, त्यसलाई शीघ्रातिशीघ्र गर्ने कुरामा ती दुई व्यक्तिको गिरफ्तारीले पनि त्यसलाई छिटो गरेको छ। किनभने अब त्यो तपाईँलाई थाहा छ कि अब यो जुन प्रचण्ड नेतृत्वको सरकार, त्यसमा रहेको गृहमन्त्री अब दुइटै चाहिँ केही भ्रष्टाचार विरोधी केही काम गरे जस्तो गरेर केही विरोधीहरूलाई समातेर या तर्साएर आफ्नो पपुलारिटी बढाउन खोजिरहेको, वास्तवमा भ्रष्टाचारको केसलाई निमिट्यान्न पार्ने भन्दा पनि आफ्नो विरोधीलाई साइजमा ल्याउने हदसम्म त्यसलाई प्रयोग गर्ने र त्यसको शिकार चाहिँ दुइटै दलका मानिसहरू पर्न सक्ने भएकोले गर्दा एमाले र कांग्रेस दुइटै छिटछिटो चाहिँ यो छिटछिटो र अपारदर्शी ढङ्गले लुकी लुकी यो गठबन्धन गर्न पुगेको देखिन्छ। अब तेस्रो कुरा धेरैले पनि भन्छन् कि जस्तो नेपालमा अब हिन्द पश्चिमा रणनीतिलाई कार्यान्वयन गर्ने को निम्ति पनि कैयौँ शक्तिको भूमिका पनि छ।
अब तपाईँले नै भन्नुभएको थियो कांग्रेस त इन्डियाको तबेला हो, त्यसमा चाहिँ घोडा मात्रै परिवर्तन हुने हो भन्नुभएको थियो नि त।
हो
हो, त्यसैले पनि मैले तपाईँलाई सोधेको।
हो, त्यस्तो भएकोले अहिले अब यो बाह्य शक्तिको मा हिन्द पश्चिमा शक्तिको इन्भल्भमेन्ट के देखिन्छ भने अब फागुन 21 को जुन एमाले माओवादी केन्द्रको गठबन्धन बन्यो, अब त्यसमा एमाले छ जो चाहिँ अनि त्यो उसको फागुन 21 कोमा अब त्यो एउटा हिन्द शक्तिलाई त्यो रुचिकर विषय होइन त उसले पनि त्यसले गर्दा त्यो गठबन्धन परिवर्तित होस् भन्ने चाहनाको बिचमा एउटा तरल स्थिति बन्यो होला, होइन।
कांग्रेस त छैन।
अब यो एमसिसी प्रोजेक्टलाई कार्यान्वयन गर्ने र नेपालमा चिनको बिआरआई बेल्ट एन्ड रोड परियोजना चाहिँ नेपालले अस्वीकार गरिदियोस्, आउन नदियोस् भन्ने प्रयत्न दुइटैको छ, भारत पनि युएसको पनि त्यो छ। अब त्यसले पनि यसमा भूमिका खेलेको छ भन्ने सूक्ष्म विश्लेषण गर्न सकिन्छ र यो कसरी खेलेको छ भन्ने कुरा आउँदा दिनमा प्रकट हुनेछ। हुन त अब प्रचण्डको नेतृत्वमा सरकार रहिरहेको बेलामा पनि 2017 को मई 12 मा बिआरआई प्रोजेक्टको एमओयु सही गर्ने मा प्रचण्डकै पहलमा उनकै सरकार भएको टाइममा त्यो भएको हो। तर पनि त्यहाँभन्दा यो काम अगाडि बढेन र त्यस अन्तर्गत न त बिआरआईका प्रोजेक्ट, बिआरआईका परियोजना लागू गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। प्रचण्डको 2023 मा पोहोर साल भएको भिजिटमा पनि त्यस बेलै त्यो हस्ताक्षर गर्ने कुरा थियो। यो नारायण काजी श्रेष्ठ विदेश मन्त्रीकै टाइममा पनि त्यो हस्ताक्षर गर्ने कुरा थियो, त्यो भएन। यसचोटि चिनको टास्क फोर्स नेपालमा आउँदा नेपालमा आएपछि यहाँ त्यो हस्ताक्षर गर्ने कुरा थियो, त्यो पनि भइरहेको छैन। अब त्योभन्दा अझ परियोजना कार्यान्वयन सम्झौता त भएको छैन भने अब परियोजना नै कार्यान्वयन हुने त कुरै उठेन होइन। त्यही कारण चीनसँग भएका बीआरआईसँग सम्बन्धित नेपालको निम्ति अत्यन्त आवश्यक होइन, नेपालको विकास निर्माणमा, पूर्वाधार निर्माणमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने परियोजनाबाट नेपाल सहभागी भइरहेको छैन र हिन्द पश्चिमा शक्तिले त्यसमा सहभागी हुँदा नेपाललाई नोक्सान, हानि हुन्छ, घाटा हुन्छ, यो ऋणको जालो हो, ऋणको फन्दामा परिन्छ भनेर झुटमुटका कुराहरू गर्दै नेपाललाई त्यो परियोजनामा प्रवेश गर्नबाट हिन्द पश्चिमा शक्तिले रोकिरहेको छ। अब यसमा अब हिन्दको त्यो रोक्नमा पनि हिन्दको आफ्नो किसिमको प्राथमिकता होला, पश्चिमाहरूको पनि आफ्नो छ।
हजुर,
यी तिनटै कुराले भन एउटा विकृत राजनीति र अब भनौँ न यो सत्ताको प्रतिस्पर्धा, एउटा अस्वस्थ प्रतिस्पर्धा, दोस्रो अवसरवादी प्रतिस्पर्धा, दोस्रो यहाँको सुनकाण्ड र यो भुटानी शरणार्थी केसका मानिसहरू, नयाँ फरार मान्छेहरू समातिएपछि त्यसको खोजी नीति तीव्र हुने क्रममा कांग्रेस एमालेका ठुल्ठुलै मान्छेहरू पनि त्यसको फन्दामा पर्ने सम्भावना भएकोले त्यसलाई रोक्नुपर्ने आवश्यकता र तेस्रो यो चीनको बिआरआईलाई रोक्नको निम्ति कस्तो किसिमको सेटअप कुन चाहिँ शक्तिलाई जरुरी छ त्यसलाई मिलाउनको निम्ति पनि यो घटना घट्न सकेको हो भन्ने।
भनेपछि बीआरआई अगाडि बढाउन एमाले पनि चाहन्न, कांग्रेसले पनि चाहन्न?
होइन, किनभने अब एमसिसी बढाउनमा एमालेको नि भूमिका हो होइन। जस्तो एमालेकै टाइममा युवराज खतिवडा नि अर्थमन्त्री भएको टाइममा अब एमसिसीलाई संसदबाट पारित गर्ने निर्णय सहमति नेपाल सरकारले गर्यो, त्यो जरुरी थिएन होइन। अब यो अरू कैयौँ विकास निर्माणका प्रोजेक्ट चाहिँ संसदबाट पारित नगरिकन, संसदबाट अनुमोदन नगरिकन सरकारले नै कार्यान्वयन गरेको हो, सरकारले नै स्वीकार गरेपछि भएकोमा यसलाई जुन एमसिसीसँग नेपालले गरेको सम्झौतालाई संसदबाट पारित गराउनु पर्ने कारण के हो भने त्यसलाई पारित गराएपछि त्यो एमसिसीसँग भएको सम्झौता कानुन बराबर हुन्छ र त्यसले चाहिँ नेपालका नियम कानुनलाई अमेरिकाको संविधान कानुन मातहत राखेको छ र एमसिसी प्रोजेक्टलाई नेपालद्वारा नेपालले कन्ट्रोल गर्न नपाउने, त्यसका गतिविधिहरू चाहिँ अमेरिकी कानुनबाट निर्देशित हुने र नेपालमा उसका गतिविधिहरूलाई नेपाल सरकारले पनि हेर्न नसक्ने व्यवस्थाहरू त्यो सम्झौतामा छ। अनि त्यो पारित गरेको हुनाले त्यो चाहिँ भने नेपालको संविधान माथिको एउटा सम्झौता भयो र त्यसमा टेकेर उनीहरूले आफ्ना गतिविधिहरू जे जे गर्नुपर्ने हो, दुईवटा प्रोजेक्ट एमसिसीका लागू गर्ने बहानामा अन्य जे जे गर्नुपर्ने हो ती सबै गर्ने उद्देश्यले त्यो पारित गरिएको हो। र त्यसलाई ल्याउने कुरामा नेपालमा त्यसलाई पहिले त एमसिसी प्रोजेक्टलाई संसदबाट पारित गराउने कुरा थिएन, केपी ओलीकै सरकारको टाइममा त्यसलाई पारित गराइयो, त्यसलाई संसदबाट पारित गर्ने व्यवस्था गरियो। पछि केपी ओलीकै टाइममा त्यसलाई सदनमा प्रस्तुत गरियो, इन्ट्रोड्युस गरियो र त्यसलाई सदनमा पारित गर्ने काम गरियो। अब नेकपा एमालेकै विदेश मन्त्री प्रदीप ज्ञावली भएको टाइममा अमेरिका भिजिटको क्रममा विदेश मन्त्री प्रदीप ज्ञावलीको विदेश भिजिटको टाइममा नेपाललाई आइपिएसमा हिन्द प्रशान्त रणनीतिमा संलग्न गराइयो। त्यस कारण यो कुरामा चाहिँ प्रचण्डभन्दा बढी एमाले संलग्न छ एमसिसीलाई नेपालमा ल्याउने र त्यो अमेरिकनहरूलाई यहाँ उनीहरूको स्ट्राटेजीलाई यहाँ कार्यान्वयन गर्ने कुरामा व्यवहारले हेर्ने हो भने माओवादीको भन्दा एमालेको भूमिका बढी छ होइन। अब यो रोक्ने कुरामा चाहिँ भनौँ न सबभन्दा बढी त अब नेपाली काङ्ग्रेसै हो। उनीहरूले भनौँ पश्चिमा मुलुकहरूको जुन झुटो प्रचार छ, निराधार प्रचार छ कि यो बीआरआई प्रोजेक्ट कार्यान्वयन गर्ने मुलुक ऋणको जालोमा फस्छ भन्ने गलत गलत उदाहरणहरू दिएर रोक्ने काम उसको छ र उनीहरूले आफ्नो प्रभाव र आफ्नो नेपालमाथिको नियन्त्रणलाई बलियो बनाउनको लागि एमसिसीलाई रोक्ने कुरा छ। यो दुइटै शक्तिको त्यो अमेरिका इन्डो युएस दुइटै शक्तिको त्यो भूमिका छ। त्यसमा यो क्रममा नेपालमा बीआरआई लागू नहोस् भन्नको निम्ति दुइटै शक्ति लागेका छन्। त्यसमा अब कुन भनौँ न यो शेरबहादुर देउपा जसको नेतृत्वमा आएको सरकार उनको निम्ति बढी अनुकूल हुने हो होइन। तर पनि यो देशभित्रको चलखेलले गर्दा त्यो सम्भव भएन। त्यसकारण पनि यो जुन सहमति छ, यो सहमति कार्यान्वयन हुन्छ कि हुन्न, होइन, जुन किनभने यी वाम नामधारी एमाले र माओवादी केन्द्रले हुन त अहिलेसम्म उनीहरूले एमसिसीलाई सहयोग गर्ने र बिआरएलाई रोक्ने काम गरिरहेकै भए पनि कार्यकर्ता र जनताको दबावले यिनीहरूले झुकिएर स्वीकार गर्ने हुन् कि भन्ने रहेकोले यिनीहरूको नेतृत्वमा सरकार नरहोस् भन्ने तिनीहरूले चाहेको हुनुपर्छ, होइन। तर यहाँभित्रको स्वार्थको लडाइँले गर्दा अस्ति फागुन 21 मा केपी ओलीसँग माओवादीको सहकार्य बन्यो अथवा गठबन्धन भयो, अहिले काङ्ग्रेस र माओवादी एमालेको गठबन्धन भइरहेको छ। त यस्तो भएको हुनाले पनि एक त यो कार्यान्वयन हुन्छ कि हुन्न भन्ने प्रश्न पनि उठाएको छ यही कोणबाट, होइन। किनभने एउटा शक्तिले एमालेलाई रुचाउँछ, हिन्द पश्चिमाको अर्को शक्तिले रुचाउँदैन। त्यस कारणले गर्दा नजिककोले रुचाउँदैन, टाढाकोले रुचाउँछ। त्यस्तो भएकोले यो बने पनि अस्थिर हुने, फेरि त्यो गठबन्धन काङ्ग्रेस एमालेको गठबन्धन भोलि के हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन, होइन। काङ्ग्रेस एमालेको गठबन्धन त्यो यस्तो भन्ने तिनटै फ्याक्टरहरू यसमा सम्बन्धित छन्, होइन। यो सत्ताको फोहोरी खेल, दोस्रो यो भनौँ न भ्रष्टाचार विरोधी अभियानको त्यसको बाछिटा ठुला दलहरूमा पुग्ने, होइन, काङ्ग्रेस एमालेमा पुग्ने, त्यसलाई रोक्नुपर्ने। तेस्रो चाहिँ हिन्द भनौँ यो भनौँ भू राजनीतिक प्रेसर, हिन्द पश्चिमा शक्तिले आफ्नो इन्ट्रेस्ट अनुसार नेपाललाई परिचालन गर्ने प्रेसरले गर्दा यो किसिमको चाहिँ घटना भएको हुनसक्छ। र त्यसले गर्दा अब अहिले के देखिएको छ भने अब यो सम्झौता भएपछि पनि उनीहरूले यसलाई सामान्य नभएर यो चाहिँ देशमा चाहिँ एकदम अस्थिरता भयो, अस्थिरतालाई रोक्नु पर्यो। अब यहाँ अस्थिरता रोक्नुको लागि अब निर्वाचन प्रणालीमा केही परिवर्तन गर्नु पर्यो, अब आर्थिक गतिशीलता ल्याउनु पर्यो, सुशासन ल्याउनु पर्यो भन्ने नाउँमा त्यसको निम्ति दुई ठुला दल काङ्ग्रेस एमाले, जो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा यस्ता दलहरूको सहकार्य सरकार बनाउनको निम्ति सहकार्य चाहिँ बडो भनौँ न अपवाद जस्तो हो, त्यो अपवादको स्वरूपमा तिनीहरू कार्यान्वयन हुन्छन्। त्यसकारण उनीहरूले यो सहकार्यलाई जस्टिफाई गर्नको निम्ति अब यो राष्ट्रिय सरकार, यसमा चाहिँ राजनीतिक स्थिरताको निम्ति राष्ट्रिय सरकार, संविधान संशोधन गर्नको निम्ति राष्ट्रिय सरकार, सुशासन र आर्थिक विकासको निम्ति राष्ट्रिय सरकार भन्ने कुरा गरे पनि उनीहरू त्यसमा कति प्रतिबद्ध छन् र तिनीहरूले देशमा रहेका यी चौतर्फी समस्याहरूलाई समाधान गरेर जान सक्ने के कार्यक्रम लिएका छन् त्यो त सार्वजनिक भएको छैन। उनीहरूले केही सहमति गरेका छन्। तर एउटा के देखिन्छ भने उनीहरूले नै उनीहरूकै कारणले, उनीहरू भनेको यिनै ठुला दलहरूकै कारणले गर्दा, इन्क्लुडिङ नेकपा माओवादी केन्द्र, यिनीहरूकै कारणले गर्दा देशको स्थिति यो ठाउँमा आएको हुनाले उनीहरूले नै अब देशको यो दुरावस्था, देशमा आर्थिक अधोगति र बाह्य शक्तिको चर्को हस्तक्षेपको जुन स्थिति छ, जुन आर्थिक अधोगति र बाह्य शक्तिको हस्तक्षेपले नेपाल जुन किसिमको भुमरीमा एउटा खाडलमा फँसेको छ, त्यो खाडलबाट देश नेपाललाई निकाल्ने दृष्टिकोण, नीति, योजना र ल्यागत हिम्मत काङ्ग्रेस एमालेमा भएको देखिँदैन। यी ठुला पार्टी कसैमा भएको देखिँदैन, किनभने उनीहरू नै यो गलत कामका चाहिँ भाग, यिनीहरूको भनौँ न प्रयोगकर्ता, होइन, बाह्य शक्तिहरूको डिजाइनलाई नेपालमा प्रयोग गर्ने शक्ति भएको हुनाले उनीहरूले भएका यो अवस्था आउनुका कारणलाई हटाएर देशलाई यो भुमरीबाट उन्मुक्त गर्ने, त्यसलाई उद्धार गर्ने र सही बाटोमा हिँडाउने काम गर्न सक्छन् भनेर भन्ने ठाउँ छैन। भलै अहिले उनीहरूले काङ्ग्रेस एमाले गठबन्धन गर्दा जुन भनेका छन् केही कस्मेटिक परिवर्तनहरू, केही सानातिना फाटफुट केही परिवर्तनहरू त गर्न सक्लान्, ती परिवर्तनले नेपालका समस्याहरूलाई समाधान गर्न सक्दैन। किनभने समस्या चाहिँ अब यो नेपालको समस्या चाहिँ व्यापक बनेको छ। यो सिस्टम, यो पुँजीवादी प्रजातन्त्रको यो किसिमको यो वेस्टमिन्स्टरियल जुन सिस्टम छ, यो सिस्टम नै करप्ट भइसकेको छ, असफल भइसकेको छ, यसले डेलिभरी दिन सक्दैन। पुँजीवादी प्रजातन्त्र नै केही चरणमा अहिले देशको परिवर्तन हुने भए पनि अब यो चाहिँ मोडल अफ गभर्नेन्सले अथवा शासकीय स्वरूपले देश हाँक्नै नसक्ने एउटा ठाउँमा देश पुगेको छ। अब नेपालको डेमोक्रेसी चाहिँ अब यो एक पाखे जस्तो भएको छ होइन। यो खालि बुर्जुवा पुँजी पश्चिमा पुँजीवादी मूल्य मान्यताको डेमोक्रेसी नै नेपालमा हाबी भएको छ, जबकि ठिक छ पश्चिमी मुलुकले पश्चिमका जनताले डेभलप गरेको पुँजीवादी प्रजातन्त्रका कैयौँ महत्त्वपूर्ण मूल्य मान्यता पनि नेपालको पुँजीवादी प्रजातन्त्रमा रहन्छन्, ती रहँदैन भने तर त्यतिले पुग्दैन। नेपालको चाहिँ एउटा उत्पीडित मुलुक भएकोले यसको स्वतन्त्रता, यसको अस्तित्व जहिले पनि खतरामा रहिरहेकोले गर्दा नेपालको प्रजातन्त्र घनिष्ठ रूपमा, बडो निकट रूपबाट नेपालको राष्ट्रियतासँग जोडिएको हुनुपर्छ होइन। राष्ट्रियतालाई प्राथमिकता दिने डेमोक्रेसी हुनुपर्छ एक। दुई नम्बरको नेपाल र भनौँ न यो जातगत अथवा जातपातीय विभेद र असमानता भएको मुलुकमा उनीहरूका सरोकारलाई सम्बोधन गर्ने किसिमको डेमोक्रेसी हुनुपर्छ। त्यस कारण नेपालको डेमोक्रेसी भनेको वेस्टर्न भ्यालुज प्लस वेस्टर्न मूल्य मान्यताहरू, पश्चिमा मूल्य मान्यताहरू प्लस देशभक्ति प्लस समावेशीकरण होइन, विविध क्षेत्रको बहुविविधतालाई सम्बोधन गर्ने समावेशीकरण भएको डेमोक्रेसी नै मात्रै नेपालको पुँजीवादी प्रजातन्त्रमा पनि यी तिनटै कुराहरू हुनुपर्छ, जबकि अहिलेसम्म मूलत यो चाहिँ पश्चिमा मूल्य मान्यताबाट मात्रै चलिरहेको स्थिति छ। अनि त्यसमा पनि विदेशी शक्तिहरूले नेपालमा 7 सालदेखि निषेधको राजनीति र रणनीति नेपालमा थोपरिदिएका छन् र त्यो र निषेधको राजनीति र रणनीतिमा यहाँको पोलिटिकल पार्टीहरू, चाहे ती कम्युनिस्ट पार्टी हुन्, चाहे ती प्रजातान्त्रिक पार्टी हुन्, चाहे ती राष्ट्रवादी पार्टी हुन्, चाहे ती अन्य पार्टीहरू हुन्, यी पार्टीहरू त्यसद्वारा गाइडेड छन्। त्यसले गर्दा देशको राजनीति चाहिँ, देशको प्रजातन्त्र चाहिँ एकदम भनौँ यसको विकृतिको उत्कर्षमा पुगेको छ र त्यो विकृतिको उत्कर्षमा पुगेको पुँजीवादी प्रजातन्त्रको जुन प्रणाली छ यसलाई नबदलिकन र नेपालमुखी प्रजातन्त्र, नेपालमुखी सिद्धान्त, नेपालमुखी राजनीति, मूल्य मान्यताको राजनीति नल्याइकन र तदनुरूप नेपालका समस्यालाई समाधान गर्ने नेपालमुखी नीतिहरू कार्यान्वयन नगरिकन नेपाल अलि जुन खललमा खसेको छ, आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको जुन भुमरीमा फसेको छ, यसबाट नेपाललाई उद्धारै गर्न सकिन्न। त्यहाँ यस्तो गर्ने दृष्टिकोण, यस्तो गर्ने सैद्धान्तिक राजनीतिक ल्यागत, यस्तो गर्ने नैतिक शक्ति, यस्तो गर्ने चारित्रिक शक्ति, यस्तो गर्ने सोच र विचार नै यी संसदवादी दलहरूमा छैन। र यी कामहरू गर्दै देशमा सबै पक्ष, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायत विकास निर्माण, जनता जनजीवनलाई उन्नत गर्ने कुराहरू, पूर्वाधार निर्माण, सबैलाई प्रकृतिको संरक्षण होइन, यो मौसम परिवर्तनको दुष्प्रभावलाई रोक्ने, यी सबै कुराहरूलाई समेट्ने एउटा दिगो विकासको बाटोमा देशलाई लैजानको निम्ति अघि मैले भने जस्ता यी सबै गलत कुराहरूको विरुद्धमा लाई पराजित गर्ने, सिस्टमलाई नै बदल्ने गरी देशका देशभक्त शक्तिहरू एउटा साझा एजेन्डा बनाएर एकजुट भएर लाग्छन् भने मात्रै यहाँका समस्यालाई समाधान गर्न सकिन्छ। कांग्रेस एमाले भलै एउटा दुईटा केही कस्मेटिक सुधारहरू गर्लान्, यो जनताको आँखामा छारो हाल्ने काम मात्रै हुन्छ, देशलाई वर्तमान समस्याको भुमरीबाट निकाल्न सक्दैन।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अब एउटै हो कि यो नेपाल चाहिँ यो किसिमको भुमरीमा फँसेको छ र जुन भुमरीबाट देशलाई निकाल्ने भनेको नेपाली जनता हुन् र नेपाली जनता मध्येका पनि सचेत हिस्सा देशभक्तहरू हुन्। देशभक्तहरू जो विभिन्न वैचारिक पृष्ठभूमिका देशभक्तहरू, चाहे स्वतन्त्र व्यावसायिक देशभक्तहरू हुन्, चाहे राष्ट्रवादी देशभक्त हुन्, चाहे प्रजातान्त्रिक देशभक्त हुन्, चाहे वामपन्थी देशभक्त हुन्, चाहे कम्युनिस्ट देशभक्त हुन्, यी सबै देशभक्तहरूले साझा कार्यक्रम बनाएर यी सबै खाले गलत कुराहरूको विरोधमा सङ्घर्ष गर्ने र त्यसलाई पराजित गर्ने र देशमा नयाँ पुँजीवादी प्रजातन्त्रको नयाँ प्रणाली स्थापित गर्ने काम गरे भने मात्रै होइन, यो बिचबिचमा भएका अलिकति भ्रम कैयौँ कुराहरू भनौँ भ्रमपूर्ण कुराहरूसहित विगतमा भएका 7 साल, 46 साल, 63 सालमा भएका परिवर्तनभन्दा भित्र अहिले भिन्न त्यस्तै एउटा राजनीतिक परिवर्तन, तर देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता र हित अनि देशका समस्याहरूको नेपालमुखी समाधानबाट सचेत भएको शक्तिले एउटा परिवर्तन ल्याउने, एउटा राजनीतिक परिवर्तनले मात्रै देशलाई यो भुमरीबाट निकाल्न सक्छ। त्यसकारण तपाईँको ड्रागन मिडियाले यी विचार सोचहरू नेपाली जनतामा, अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
बहुत धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।